यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
नक्कली भुटानी शरणार्थी प्रकरण धरोटीमा छुटेका 3 जनालाई सम्पत्ति शुद्धिकरण विभागमा बुझाइयो। बाघको अवस्था बुझ्न क्यामेरा ट्यापिङको काम सम्पन्न। वीरबाट लडेर एक महिलाको मृत्यु। भुटानी शरणार्थी प्रकरणमा को को छुट्यो, को को कारागारमा छन्, यसबारे जानकारी। दैलेखको विकास र समृद्धको नेतृत्व नेकपा एमाले गर्ने एमाले अध्यक्ष केपी शर्मा ओलीको दावी। चीनसँग सहयोग लिन यो सरकार डराइरहेको छ। खुट्टा नभएको सरकार कुन दिन ढल्छ अत्तो पत्तो छैन। बागलुङ रुकुम सिमाना पाती हाल्नेमा भारी हिमपात। अन्य कुन कुन जिल्लामा छ त भीषण हिमपात, यसबारेमा सम्पूर्ण जानकारी। चिसोका कारण देशभरमा 5 जनाको मृत्यु, सतर्कता अपनाउन आग्रह। चिसो बढ्दै। मङ्सिरमा गर्ने भनिएको नेकपा माओवादी केन्द्रको विधान सम्मेलन कहिले हुन्छ त? प्रचण्ड सचिवालय मन्त्री र मुख्य सचिव सरह सुविधा, प्रधानमन्त्री भन्दा स्वकीय सचिवलाई बढी भत्ता। एमाले अध्यक्ष केपी शर्मा ओलीको प्रश्न, अहिलेको सरकार चीनसँग सहयोग लिन किन डराइरहेको छ? दाइजो पीडित नेहा चौधरी रुँदै पुगेन दुर्गा प्रसाईको घर दैलोमा। अचानक दुर्गा प्रसाईले यति ठुलो घोषणा गरे, अब के हुन्छ देशमा? देशैभरि खैला भैला। मेचीमा बालेको दियो बसन्तपुरमा बालेर हिन्दू राष्ट्र घोषणा गर्ने दुर्गा प्रसाईको दाबी। नागरिक सरकार गठन गर्ने दुर्गा प्रसाईको भनाई। फागुन 1 गते राजा ल्याएर छान्ने दुर्गा प्रसाईको भनाई। दुर्गा प्रसाईले घोषणा गरे अर्को आन्दोलन, समानान्तर सत्ता चलाउने। र नेकपा एमाले आज सुर्खेतमा सभा गर्दै केपी शर्मा ओलीले सम्बोधन गर्ने। राष्ट्रसङ्घको मन्त्रीस्तरीय सम्मेलनमा भाग लिन रक्षा मन्त्री पूर्णबहादुर खड्का घानातर्फ। आर्थिक तथा प्रविधि सहायता आउनेमा ढुक्क भएको प्रचण्डको दावी। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न भने नछुटाउनुहोस्। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसलाई लामो समयदेखि गुट उपगुटको विवादले गिजुलिरहेको छ। नेतृत्वको अकर्मण्यता र अन्य नेता कार्यकर्ताको मन मर्दै विभिन्न विवादले गिजुलिँदै आएको काङ्ग्रेसमा पछिल्लो समय नेताहरूबीच गुटगतदेखि व्यक्तिगतसम्मको विवाद सतहमा आउन थालेको छ। नेपाली काङ्ग्रेसमा विवाद कतिसम्म उत्कर्षमा पुगेको छ भन्ने कुरा काङ्ग्रेस नवलपरासीको कार्यक्रम र नेपाल आर्थिक पत्रकार सम्मेलन सेजनको कार्यक्रमले पुष्टि गर्छ। पार्टी नेतृत्वको काम र गुटगत विवादमा रुमलिरहेको काङ्ग्रेसमा पछिल्लो समय व्यक्तिगत विवादले पनि स्थान पाउँदै गएको छ। नेपाली काङ्ग्रेसका उपसभापति समेत रहेका रक्षा मन्त्री पूर्णबहादुर खड्का र प्रवक्ता रहेका अर्थमन्त्री डा प्रकाश शरण महतबीच पुरानो विवाद छ। पार्टी सभापति शेरबहादुर देउवाको नेतृत्वमा सरकार बनाउने कि प्रचण्डलाई प्रधानमन्त्री दिने विषयबाट सुरु भएको खड्का महतको विवाद यति बेला उत्कर्षमा पुगेको हो। यी दुई बीचको विवाद कतिसम्म चुलिएको छ भन्ने कुरा गत शुक्रबार नेपाल आर्थिक पत्रकार समाज सेजनको वार्षिक उत्सव कार्यक्रममा छताछुल्लो भएको छ। सो कार्यक्रममा कार्यवाहक प्रधानमन्त्री एवं रक्षामन्त्री पूर्णबहादुर खड्का उपस्थित भएकै कारण अर्थमन्त्री महत अनुपस्थित भए। सेजनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई प्रमुख अतिथिको रूपमा आमन्त्रण गरेको थियो, तर प्रधानमन्त्री देशबाहिर भएकाले सेजनले कार्यक्रमको प्रमुख अतिथि अर्थमन्त्री महतलाई बनाउने पक्का गरेको थियो। महतको सचिवालयले सोही कार्यक्रमका कारण बिहान का लागि अरू बैठक तथा भेटघाट राखेको थिएन, तर कार्यवाहक प्रधानमन्त्री खड्काले 81 सिजन अध्यक्ष सुजन ओलीलाई फोन गरी कार्यक्रममा आफू आउन लागेको जानकारी दिएका थिए। पछिल्लो समय भने गत शुक्रबार भएको काङ्ग्रेसको नवलपरासी जिल्ला सम्मेलन उद्घाटन गर्न नेता शेखर कोइराला पुगेका थिए, तर सभापति शेरबहादुर देउवा पक्षका केन्द्रीय सदस्य लगायतले सम्मेलन नै बहिष्कार गरे। यता भने गगन थापा र महामन्त्री विश्वप्रकाश शर्माले अब नेतृत्वले हात निकाल्नुपर्ने र अब युवाहरू नेतृत्वमा पुग्नुपर्ने बताएका छन् भने अब देउवा प्रधानमन्त्री हुन नहुने बताएका छन्। देउवा प्रधानमन्त्री हुँदा काङ्ग्रेस खस्किएको महामन्त्री दयहरूको पनि भनाइ छ।
दर्शक महानुभाव, त्यसैगरी यता भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गणतान्त्रिक व्यवस्था विरुद्ध वितृष्णा फैलाउन अनेकौं तत्त्वहरू सक्रिय भएको बताएका छन्। समृद्धको लागि संकल्प यात्रामा निस्किएका ओलीले आइतबार दैलेखको राकममा आयोजित जनसभालाई सम्बोधन गर्दै प्रतिक्रियावादीहरूले गणतन्त्र उल्टाउने दुष्प्रयास गरे पनि उनीहरूको कुचेष्टा कहिले सफल नहुने बताए। आज प्रतिगमनतिर फर्कने कुरा कसैले गर्दैछ भने त्यो देशद्रोही हो, त्यो लोकतन्त्र विरोधी हो, त्यो जनतालाई गरिब राख्न खोज्ने कुरा हो। लोकतन्त्र विरुद्ध बोल्ने र त्यसबारे सोच्ने व्यक्ति नेपाल र नेपालीको हितको पक्षमा नरहेको स्पष्ट पार्दै उनले भने त्यो नेपाल र नेपालीहरूको हित विपरीत छ। अहिले देशको अर्थतन्त्र बिग्रेर देशमा गरिबी बढेको आरोप लगाउँदै केपी शर्मा ओलीले नेकपा एमाले सरकारमा रहँदा देशमा स्वरोजगारी बढ्नुका साथै युवा विदेशिने क्रम घटेको र देश विकासले गति लिएको दावी पनि गरेका छन्। देश विकास गर्नका लागि फेरि पनि नेकपा एमाले नै चाहिन्छ। विकासको बाटोमा अगाडि बढाउनका लागि नेकपा एमालेको एकल बहुमतको सरकार चाहिने ओलीको भनाइ छ। साथै केपी शर्मा ओलीले वर्तमान सरकार चीनसँग सहयोग लिन डराएको बताएका छन्। सोमबार झुलाघाट चिवा भन्ज्याङ यात्राका क्रममा ओलीले दैलेखमा 8 राजनीतिक दलहरूले बुझाएको ध्यान आकर्षण पत्र बुझ्दै यस्तो बताएका हुन्। उनले चीन सरकारले कुनै पनि कुरामा नेपाललाई सहयोग गर्ने भनिरहँदा पनि अर्को शक्तिका कारण वर्तमान सरकार सहयोग लिनबाट डराउने गरेको बताएका छन्। उनले राजनीतिक दलले अब राजनीतिक कुरा गरेर मात्र नहुने र विकासका लागि राजनीति गर्नुपर्ने बताए। उनले नेताहरू राजनीतिका मात्रै नभई विकासका नेता हुनुपर्ने बताए। उनले विकास अरू देशले आएर नगर्ने भन्दै आफ्नै देशको विकास आफैले गर्नुपर्ने भएकाले तत्काल विकासको लागि काम थाल्न नेता कार्यकर्तालाई निर्देशन दिएका छन्। उनले भने अबका पोलिटिकल पार्टीहरूले पोलिटिक्स मात्रै गरेर हुँदैन, विकासका नेता हुनुपर्दछ। उनीहरूले विकासको बारेमा जानकारी राख्नुपर्छ, कसरी विकास हुन सक्दछ, के हुन सक्दछ, यस्ता कुरालाई लिएर हामी अगाडि बढ्नुपर्छ। यसमा तत्काल काम थालिहाल्नुपर्ने आवश्यकता छ, किनभने कुनै पनि देश अर्काले आएर देश बनाइदिन। दर्शक महानुभाव, त्यसैगरी यता भने नक्कली भुटानी शरणार्थी प्रकरणमा उच्च अदालतले धरोटीमा बुझाएका 3 जना सहित 4 जनालाई आज सम्पत्ति शुद्धिकरण विभागमा बुझाइने भएको छ। उच्चले धरोटीमा छाड्न आदेश दिए पनि केन्द्रीय कारागारमा रहेका 3 जनाले आइतबार धरोटी बुझाएर पनि रिहा भएनन्। धरोटी बुझाउनेहरू हरिभक्त महर्जन, नरेन्द्र केसी र शमशेर मिया थिए। उनीहरूमध्ये हरिभक्तले 15 लाख, नरेन्द्र र शमशेरले जनहै 10-10 लाख धरोटी बुझाएका हुन्। उनीहरूमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोग र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले पनि अनुसन्धान गरिरहेकाले रिहा नगरिएको केन्द्रीय कारागारका प्रमुख ललित बस्नेतले जानकारी दिए। उनीहरूलाई आज कार्यालय खुलेपछि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा बुझाउने उनले बताएका थिए। धरोटी बुझाएका 3 जना सहित साधारण तारिकमा छाड्न आदेश भएका आशिष बुढाथोकीलाई पनि त्यतै बुझाइने बस्नेतको भनाइ छ। उनीहरूको मुद्दा अख्तियार र सम्पत्ति शुद्धिकरणमा पनि भएकाले छान्न नसकिएको बस्नेतले जानकारी दिएका छन्। उच्चले यस प्रकरणमा अभियुक्त टोपबहादुर रायमाझी, टेकनारायण पाण्डे, इन्द्रजित राई, केशव दुलाल, सागर राई र आङटावा शेर्पालाई थुनामै पठाउने काठमाडौँ जिल्ला अदालतको आदेश सदर गरेको थियो। त्यस्तै सानु भण्डारी, सञ्जय शर्मा, गोविन्द चौधरीलाई पनि थुनामै पठाउने आदेश दिएको छ। टेकनाथ रिजाल, नरेन्द्र केसी, हरिभक्त महर्जन, लक्ष्मी महर्जन, शमशेर मिया, आशिष बुढाथोकी, सन्दीप रायमाझी, टेक गुरुङ, रामशरण केसी र केशव दुलाधरलाई धरोटीमा रिहा गर्न उच्च अदालतले आदेश दिएको थियो। धरोटी नबुझाएका अन्यको हकमा भने धरोटी बुझाएपछि निर्णय हुने प्रमुख बस्नेतले जानकारी दिए। त्यस्तै पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई भने उच्च अदालत पाटनले थुनामुक्त गर्न अस्वीकार गरेको थियो। उनको मुद्दामा न्यायाधीश दयको राय बाँझिएपछि तेस्रो न्यायाधीशका लागि पठाइने भएको छ। दर्शक महानुभाव, त्यसैगरी मेडिकल व्यवसायी दुर्गा प्रसाईले मङ्सिर 30 गतेभित्र नागरिक सरकार गठन गरी गाउँदेखि केन्द्रसम्म समानान्तर सरकार चलाउने घोषणा गरेका छन्। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानको नेतृत्व गरिरहेका प्रसाईले आइतबार पत्रकार सम्मेलन मार्फत मङ्सिर 30 गतेभित्र नागरिक सरकार गठन गरी गाउँदेखि केन्द्रसम्म समानान्तर सरकार चलाउने घोषणा गरेका हुन्। अबको आन्दोलन विकेन्द्रित हुने भन्दै प्रसाईले फागुन 1 गतेबाट व्यवस्था परिवर्तनको आन्दोलन निर्णायक बनाउने बताए। उनले फागुन 1 गते बसन्तपुरमा दियो बालेर वैदिक सनातन धर्म सापेक्ष राष्ट्र घोषणा गर्ने बताएका छन्। वैदिक सनातन सापेक्ष मुलुकलाई बनाई देशमा शान्ति र अक्षुण्ण राख्न राजसंस्थाको मुद्दालाई थप स्थापित गराउनेछौँ। 2080 साल फागुन 1 गते मेचीमा बालेको दियो काठमाडौँको बसन्तपुरमा राजाकै हातबाट बालेर वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र बनाई यो जनविद्रोह सशक्त बनाउँदै व्यवस्था परिवर्तनका लागि मूर्त रूप दिनेछौँ। फागुन 1 गतेदेखि व्यवस्था परिवर्तनका लागि आजबाट स्वदेश तथा विदेशमा रहेका दाजुभाइ दिदीबहिनीहरूलाई सहयोगको लागि अपिल गर्दछौँ, दुर्गा प्रसाईले भनेका छन्।